देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाबाट सरकार गठन गर्ने कुनै उपाय नभएपछि संसद विघटन गरिएको बताएका छन्। संविधान दिवसको अवसरमा राष्ट्रपतिको सरकारी निवास शीतल निवासमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। मुलुक फेरि नयाँ सपनाका साथ परिवर्तनको नव मार्गमा प्रवेश गरेको उल्लेख गर्दै उनले नयाँ जनादेशले लोकतन्त्रलाई संस्थागत गर्दै मुलुकको आगामी बाटो तय गर्ने विश्वास समेत व्यक्त गरे। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार संविधान दिवस मनाइएको छ। संविधान दिवसको अवसरमा राष्ट्रपति भवनमा विशेष समारोह आयोजना गरिएको थियो। कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की सहित विभिन्न दलका नेताहरू पनि शीतल निवास पुगेका थिए। कार्यक्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने सहभागी भएनन्। कार्यक्रममा जेनजीका प्रतिनिधिहरू पनि सहभागी थिए। रक्षा बम, सुदन गुरुङ, योजन राज भण्डारी लगायत जेनजी प्रतिनिधिहरू कार्यक्रममा सहभागी थिए। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले जेनजी पुस्ताको आन्दोलनमा घुसपैठ भएको टिप्पणी गरेका छन्। संविधान दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित मौजुदा संविधान र यसका चुनौती विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै उनले जेनजीको शान्तिपूर्ण आन्दोलनमा घुसपैठ हुँदा हिंस्रक हुन पुगेको टिप्पणी गरे। उनले आफूले कहिले भ्रष्टाचार नगरेको र मन्त्री समेत नभएको भए पनि घर जलाइएको भन्दै आपत्ति जनाए। नेपाली कांग्रेसले जेनजी आन्दोलनमा तोडफोड, आगजनी र लुटपाटको घटना छानबिनका लागि उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमितिको बैठकले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानूनी कारवाहीको दायरामा ल्याउन आयोग तत्काल गठन गर्न सरकारसँग माग गरिएको सूचना संचार तथा प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिए। राजसंस्था पक्षधरहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। उनीहरूले वर्तमान संविधान खारेज गर्न माग गरेका हुन्। उनीहरूले संविधान मान्दैनौ, राजा बाहेक जान्दैनौ भन्ने नारा लगाउँदै प्रदर्शन गरेका हुन्। उनीहरूले असोज 3 कालो दिन जेनजी आन्दोलनमा अन्यायमा परेका आन्दोलनकर्मी र सुरक्षाकर्मीलाई न्याय दे लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भदौ 23 गते जेनजी आन्दोलनमा भएको अत्याधिक बल प्रयोगको छानबिनका लागि न्यायिक आयोग बनाउन माग गरेका छन्। उनले संविधान दिवसको अवसरमा शुभकामना दिँदै सरकारी दमनको छानबिनका लागि न्यायिक आयोग बनाउन सरकारसँग माग गरेका हुन्। यस्तै उनले 24 गतेको प्रदर्शनका क्रममा भएको तोडफोड र आगजनीको छानबिन गर्न पनि उच्चस्तरीय आयोग बनाउनु पर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान र राष्ट्रपति संस्थालाई जोगाउन आफूले सहजीकरणको भूमिका खेलेको दावी गरेका छन्। शुक्रबार संविधान दिवसको अवसरमा पार्टी कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले जेनजी आन्दोलनपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि संविधान खारेज गर्ने र राष्ट्रपति संस्थामाथि पनि प्रहार गर्ने प्रयास भएको जिकिर गरे। अर्थमन्त्री रामेश्वर खनालले पुँजी बजारका समस्या पहिचान गरी सुधारका सुझाव दिने उद्देश्यले 4 सदस्यीय कार्यदल गठन गरेका छन्। कार्यदलमा धितोपत्र बोर्डका कायम मुकायम कार्यकारी निर्देशक रूपेश केसी संयोजक छन् भने नेपाल राष्ट्र बैंकका निर्देशक शरण अधिकारी, नेपाल स्टक एक्सचेन्जका कायम मुकायम कार्यकारी निर्देशक निरञ्जन फुयाल सदस्य छन्। त्यस्तै कार्यदलको सदस्य सचिवमा अर्थ मन्त्रालयका उपसचिव शरद निरौला छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी केन्द्रीय सदस्य तोसीमा कार्कीले पार्टीको नेतृत्व, सिद्धान्त, नीति, कार्यक्रम आदि सबै आयामको पुनरावलोकन र पुनर्संरचना गर्न माग गरेकी छन्। उनले विज्ञप्ति जारी गर्दै पार्टीको अर्थपूर्ण रूपान्तरणका लागि तत्काल प्रक्रिया सुरु गर्नुपर्नेमा जोड दिएकी हुन्। यसअघि पार्टीकी नेत्री सुमना श्रेष्ठले साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएकी थिइन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार र शहरी विकास मन्त्री कुलमान घिसिङले सिंहदरबार परिसरमा निर्माणाधीन संघीय संसद भवन जसरी पनि आगामी पुसभित्रै सम्पन्न गर्नुपर्ने बताएका छन्। शहरी विकास मन्त्रालयका सचिव गोपाल सिगदेल विशेष भवन निर्माण आयोजना तथा समन्वय कार्यालय आयोजनाका परामर्शदाता र निर्माण व्यवसायीसँग आज भवन निर्माणबारे छलफल गर्दै उनले पुसमै निर्माण सम्पन्न गर्ने गरी काम अगाडि बढाउन निर्देशन दिएका हुन्। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई हेर्दै, पढ्दै वा सुन्दै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।